नमस्कार। कार्यक्रम पत्र पत्रिकाको यो प्रत्यक्ष प्रसारणमा स्वागत छ। म महाप्रसाद लामिछाने। आज हामीसँग प्रमुख दुईवटा समाचार छन्। राजनीतिक सहमति जुटाउने प्रयास जारी छ र अहिले सुदूरपश्चिममा भएको बस दुर्घटनामा करिब 30 जनाको मृत्यु भएको समाचार छ र हामी अगाडि बढाउँदैछौँ यो बस दुर्घटनासँग सम्बन्धित समाचारबाट यो कार्यक्रमलाई। बस भिरबाट खस्दा 27 को मृत्यु र यही 27 को संख्यालाई नेपाल समाचार पत्रले चाहिँ दशैं मानेर फर्किएका 30 को मृत्यु भनेर छापेको छ र कान्तिपुरको समाचार हामी यहाँ प्रस्तुत गर्दैछौँ। 41 जना घाइते र 22 जना गम्भीर अवस्थाका छन्। डीआर पन्तले तयार पार्नुभएको समाचार हो। डडेलधुराबाट प्रेषित छ। डोटीको जोरायलबाट धनगढीतर्फ जाँदै गरेको यात्रुवाहक बस छतिवन गाविसको कठपतेमा दुर्घटना हुँदा 27 जनाको निधन भएको छ। क्षमताभन्दा निकै बढी यात्रु बोकेको ना 3 ख 5707 नम्बरको यात्रुवाहक बस सडकबाट 250 मिटर तल खसेको हो। जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक उद्धव भट्टले अझै थप यात्रुहरू गाडीमा च्यापिएको हुन सक्ने अनुमान गर्नुभयो। दुर्घटनामा 41 जना घाइते भएका छन्, जसमध्ये 22 को अवस्था चिन्ताजनक छ। उद्धार कार्य जारी रहेकाले बसमा कतिजना सवार थिए भन्ने यकिन हुन सकेको छैन। भट्टले टेलिफोनबाट भने मृतक मध्ये अहिलेसम्म 13 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा सरस्वती नगर गाविस 1 का 25 वर्षीय कृष्णा मल्ल, शकुन्तला मल्ल, 2 का 40 वर्षीय राजेन्द्र शाही, 4 का टेकराज भट्ट, 6 का भूमिराज भण्डारी र हरिश कठायत, 7 का डम्बरी जोशी, 8 का कृष्णराज भण्डारी, 24 वर्षीय पशुपति भट्ट, लक्ष्मीनगर गाविस 3 की 27 वर्षीय शान्ति मल्ल र 5 की इन्द्रा मल्ल र भगीरथी बडुवाल छन्। उद्धारमा खटिएका इलाका प्रहरी कार्यालय बुढरका इन्चार्ज दानसिंह कार्कीले घाइते मध्ये 37 जनाको उद्धार गरेर बुढर पुर्याइएको बताउनुभयो। गम्भीर घाइतेहरूलाई धनगढी लैजाने तयारी भइरहेको छ उहाँले भन्नुभयो। घटनास्थल डोटी सदरमुकामदेखि 150 किलोमिटर दूरीमा छ। डडेलधुरा धनगढी भीमदत्त राजमार्गको बुढर सडक खण्डदेखि 15 किलोमिटर दूरीको जोरायल सडकमा उक्त दुर्घटना भएको हो। दुर्गम क्षेत्र परेकाले यकिन विवरण आउन समय लाग्ने भट्टले बताउनुभयो। पत्ती भाँचिएको बस जबरजस्ती चलाइँदै थियो भनेर यहाँ उल्लेख गरिएको छ र यो पत्ती भाँचिएको बसको बारेमा थप विवरण कान्तिपुरले भित्रपट्टि छापेको छ र यहाँ केही दुर्घटनामा परेकाहरूको आफन्तहरू छटपटाइरहेका छन्। कैलालीको अत्तरिया स्थित पद्मा अस्पतालमा सोमबार साँझ घाइतेका आफन्तहरूको भिड यहाँ छापिएको छ र यहाँ लेखिएको छ धनगढीबाट प्रेषित समाचारमा, रुट नखुलेको कच्ची सडकमा क्षमताभन्दा बढी यात्रु राखेर बस चलाउँदा भएको दुर्घटनाले डोटी जोरायल क्षेत्र यतिखेर गहिरो शोकमा परेको छ। मान्यजनहरूबाट दशैंको टीका थापी ना 3 ख 5707 नम्बर बसमा फिर्दै गर्दा सोमबार गाउँलेहरू दुर्घटनामा परेका हुन्। बसभित्र र बाहिर छत खचाखच यात्रु र सामानले भरिएको थियो। लोड बढी भएर दुर्घटनास्थल भन्दा 1 किलोमिटर वरै बसको पत्ती भाँचिसकेको थियो। अत्तरिया स्थित पद्मा अस्पतालमा भर्ना हुन पुगेका दुर्घटनाका घाइते नरबहादुर साहुले सम्झे, पत्ती भाँचिएपछि पनि हुक हालेर जबरजस्ती बस चलाइयो। साहुका अनुसार बासुलेकको उकालो चढ्न बसलाई हम्मे भइरहेको थियो। चालक जीपको ट्र्याकमा जबरजस्ती बस लगाइरहेका थिए। त्यत्तिकैमा अचानक पछिल्लो भाग ट्र्याकभन्दा बाहिर गई बस पल्टिन पुग्यो। अन्तिम तेस्रो सिटमा बसेका साहुले आफूसँगै रहेका 7 वर्षीय नातिलाई काखीमुनि च्यापे र बसले पल्टी मार्दै गर्दा खसेको ठाउँभन्दा 50 मिटर माथि नै बाहिर ओछिटिन पुगे। आफ्नो शरीरका विभिन्न भागमा चोट लागे पनि उनले नातिलाई राम्ररी जोगाए। मैले नातिलाई छोड्दै छोडिन, उनले भने। नाति बचाउन पाए। उनीसँगै नाति पनि अस्पतालमा भर्ना भएका छन्। मान्छे कराइरहेका थिए, छतका यात्रु बचे तर भित्रकालाई धेरै चोट लागेको जस्तो छ। म नातिलाई बोकेर सडकमा आएँ। त्यति बेलासम्म दुर्घटनामा परेका दुई चारजना अरू पनि सडकमा आइसकेका थिए। उद्धारका लागि प्रहरी 1 घण्टापछि पुग्यो, साहुले भने। साहुका अनुसार उक्त सडकमा पहिलो पटक बस चलेकाले धेरै यात्रु चढेका थिए। त्यो रुटमा सानो महिन्द्रा जीप मात्रै चल्छ। सुदूरपश्चिम बस समितिका अध्यक्ष टेकराज जोशीले भने, दशैंका बेला भनेर आफू खुसी बस चलाइएको हो। यो दुर्घटनाका बारेमा हामीले विस्तृत जानकारी यहाँ उपलब्ध गरायौँ र यस बारेमा हामी नेपाल यो अर्को पत्रिका छ नागरिक। साँगुरो घुम्तीमा दुर्घटना, कम्तीमा 27 को मृत्यु, 62 जना घाइते भनेर यही समाचारलाई यो पत्रिकाले छापेको छ। र त्यसै गरी गोर्खापत्रमा लेखिएको छ, डोटी बस दुर्घटनामा 24 जनाको मृत्यु भनेर केही संख्या कम उल्लेख गरिएको छ। र यस पछाडि हामी लाग्दैछौँ यो राजनीतिक सहमति सम्बन्धी समाचारतर्फ। र कान्तिपुरमा लेखिएको छ मुख्य समाचारको रूपमा बहुमतबाट संविधान अमान्य 22 दल भनेर उल्लेख गरिएको छ। र बुँदागत रूपमा 3वटा बुँदा यहाँ छन्। संविधान निर्माणमा अङ्कगणित देखाउने प्रवृत्ति देखिएको छ। जबरजस्ती भयो भने आफ्नो फैसला आफै गर्ने अवस्था आउँछ। 2047 सालको जस्तो कागजको खोटो संविधान नबनोस्, प्रचण्डको भनाइलाई आधारित बनाएर यो समाचार तयार पारिएको छ। र यहाँ लेखिएको छ, काङ्ग्रेस एमाले संविधान सभाको बहुमतीय प्रक्रियाबाट संविधान जारी गर्न खोजेमा त्यसलाई नमान्ने चेतावनी एकीकृत माओवादी, मधेसी र जनजाति दलले दिएका छन्। संविधान सभामा भएका एकीकृत माओवादी, मधेसी जनजाति दल र बाहिर भएका दलले सोमबार संयुक्त रूपमा चेतावनी दिँदै विरोधका कार्यक्रम समेत घोषणा गरेका छन्। एकीकृत माओवादी संसदीय दलको कार्यालयमा भएको 22 दल बैठकले सहमतिबाट संविधान जारी गर्न सत्तारूढ दललाई दबाव दिने निर्णय लिएको हो। संघर्षका कार्यक्रम र आफ्नो अडानलाई उनीहरूले सोमबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरे। देशको भविष्यसँग जोडिएको 12 बुँदे समझदारी, अन्तरिम संविधान, विस्तृत शान्ति सम्झौता तथा विगतमा आदिवासी, जनजाति, मधेसी लगायत विभिन्न शक्तिहरूसँग भएका सम्झौता र सहमतिका आधारमा जारी नगरी बहुमतीय प्रक्रियाबाट जारी गर्ने दुष्प्रयास भएमा हामीलाई मान्य नहुने जानकारी गराउन चाहन्छौँ। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल, मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छदार, मधेसी जनअधिकार फोरमका अध्यक्ष उपेन्द्र यादव, तमलोपाका उपाध्यक्ष हृदय त्रिपाठी लगायत 22 दलका नेताले हस्ताक्षर गरेको विज्ञप्तिमा भनिएको छ। यस्तो स्थितिमा हामी संविधान सभा र सडक दुवै मोर्चाबाट संघर्ष गर्न बाध्य हुने पनि घोषणा गर्दछौँ, उहाँले भन्नुभयो। दाहालले काङ्ग्रेस एमाले विगतमा भएका सहमति र सम्झौता व्यवस्था गर्दै बहुमतका भरमा जबरजस्ती संविधान बनाउन खोजेको आरोप लगाउनुभयो। उहाँले सहमतिमा संविधान नबनाए मान्य नहुने पनि बताउनुभयो। जबरजस्त संविधान बनाउन खोजियो भने आफ्नो फैसला आफै गर्ने अवस्था आउनेछ, उहाँको भनाइ थियो। विगतमा भएका सहमति र सम्झौताको मर्म र भावना अनुसार संविधान बनाउनुपर्छ। सरकारमा भएका पार्टी सहमतिमा संविधान बनाउने भन्दा अङ्कगणित देखाएर परिवर्तनका एजेन्डालाई नजरअन्दाज गर्ने प्रवृत्ति देखिएको छ। विगतमा भएका सहमतिका आधारमा अघि बढ्नु नै वैधानिक बाटो भएको दाहालको भनाइ थियो। सरकारमा भएका दलले कुरा बुझेनन् भने सबै वैधताको बाटो बन्द हुनेछन्, उहाँले भन्नुभयो। त्यसबेला सार्वभौम नेपाली जनतामा जान बाध्य हुनेछौँ, यो समाचारमा उल्लेख गरिएको छ। र अब अर्को प्रसङ्गतर्फ लागौँ हामी। सार्क शिखर सम्मेलनको लागि नेपालमा तयारी हुँदैछ र यसबारेमा लेखिएको समाचारमा अगाडि यस्तो भनिएको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलन आयोजक नेपालले औपचारिक निमन्त्रणा नगर्दै सदस्य मुलुकका राष्ट्र एवं सरकार प्रमुखहरूले समय छुट्याएको जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालय उच्च स्रोतका अनुसार भारत, पाकिस्तान र बंगलादेशका प्रधानमन्त्रीले शिखर सम्मेलनका लागि आफूहरूले समय छुट्याइसकेको जानकारी दिएका छन्। नेपालले अझै औपचारिक निमन्त्रणा गरिसकेको छैन। शिखर सम्मेलन मङ्सिर 10 र 11 मा हुने यसअघि नै निश्चित भएकाले उनीहरूले समय निकालेका हुन्। सार्कको परम्परा अनुसार शिखर सम्मेलनको तिथि तय भएपछि आयोजक मुलुकका राष्ट्र एवं सरकार प्रमुखले सदस्य राष्ट्रमा परराष्ट्र वा अन्य मन्त्री पठाई औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गर्ने प्रचलन छ। उक्त निमन्त्रणासँगै शिखर सम्मेलनको तयारीबारे जानकारी गराउने थिम तथा घोषणापत्रको तयारी स्पष्ट पार्ने र उनीहरूको सुझाव ग्रहण गर्ने प्रचलन छ। सरकारले मालदिप्स र श्रीलङ्काका राष्ट्रपतिलाई भने आफ्नै तयारीको जानकारी र औपचारिक निमन्त्रणा गराइसकेको छ र अतिथिहरूले समय छुट्याएको खबर गरिसके, निम्ता पठाएको छैन र तयारी सुस्त अवस्थामा छ, कान्तिपुरले छापेको छ। र बाँकी समाचारहरू हामी यो विश्रामपछि प्रस्तुत गर्नेछौँ। र दलहरूबीच संसदको बैठक सुचारू गर्ने विषयमा सहमति भएको कुरा कान्तिपुरले जनाएको छ। संसद खोल्ने सहमति शीर्षकमा लेखिएको छ, काङ्ग्रेस, एमाले र एकीकृत माओवादी बीच संसदको गतिरोध अन्त्य गर्ने सहमति जुटेको छ। सोमबार भएको छलफलको सहमतिलाई सार्वजनिक भने गरिएको छैन। स्रोतका अनुसार प्रमुख तीन दलका अतिरिक्त मधेस केन्द्रित र साना दलको समेत प्रतिनिधित्व हुने गरी राजनीतिक समिति बनाउने र त्यसको संयोजक एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाललाई बनाउन सहमति जुटेपछि संसद खोल्ने टुङ्गोमा पुगिएको हो। पहिलो चरणमा दाहाललाई 2 महिनाका लागि संयोजक दिइने भएको छ। 2 महिनापछि कसले लिने भन्ने विषयमा भने सहमति भएको छैन। द्वन्द्वका बेलामा शहीद परिवारलाई 2 लाख राहत दिने र माओवादी द्वन्द्वकालमा भएका घरायसी लेनदेनका कागजलाई न्यूनतम शुल्कमा रजिस्ट्रेसन पास गर्ने विषयमा पनि सहमति भएको छ र संसद खोल्ने सहमति भएको कुरा उल्लेख छ। र नागरिकले यही राजनीतिक अहिलेको गतिरोधलाई यसरी छापेको छ, फेरि दाहालको मोर्चाबन्दी, कथित अङ्कगणितलाई देखाएर परिवर्तनका मुद्दा व्यवस्था गर्ने प्रवृत्ति सत्तारूढ दलमा देखियो, प्रक्रियामा गए मान्य हुँदैन, पुष्पकमल दाहालको भनाई। यो एकीकृत माओवादीको चरम विरोधाभास चरित्र हो, आफ्नो कुरा मानेनन् भनेर आन्दोलनमा जान्छौँ भन्नुको कुनै अर्थ छैन, रामचन्द्र पौडेल नेपाली काङ्ग्रेसका उपसभापति। र त्यसै गरी एकीकृत माओवादीले आफ्नो चुनावी घोषणामा मात्रै सहमति नभए प्रक्रियामा जाने भनेको छ, अहिले विरोध गर्नुको कुनै अर्थ छैन, ईश्वर पोखरेल एमालेका महासचिवको भनाइ छापिएको छ। विवादित विषयमा न सहमति न प्रश्नावली, अहिलेको अवस्था यही हो, गतिरोधको अवस्था नागरिकले उल्लेख गरेको छ। र राजनीतिले निराश नतिजा, खेल क्षेत्रका राजनीति र पदाधिकारी बीच जुङ्गाको लडाईँले खेलाडीको मनोबल खस्केको परिणाम नै प्रभावित भएको प्रमाण हो एसियाड नतिजा। एसियाडमा नेपालको सहभागिता, एकजना खेलाडीले नेपालको इज्जत राखेकी छन्, उनको तस्बिर छ र तल लेखिएको छ, 17औं एसियाडमा नेपाललाई एकमात्र काँस्य पदक दिलाएकी विमला तामाङ आइतबार राति स्वदेश फर्केपछि त्रिभुवन विमानस्थलमा। र विमलाले काँस्य दिलाउँदा के भयो, यहाँ यो समाचारलाई अगाडि लेखिएको छ। इन्चोनबाट प्रेषित हो, दक्षिण कोरियाबाट। पिपलको बीज अंकुराउन अन्य रुखको बीजलाई झैँ मलिलो माटो अनिवार्य हुँदैन, ढुङ्गाको कापमै पनि अंकुराउन सक्छ र विशाल वृक्ष बन्न सक्छ पिपल। एसियाडकी नेपाली शान विमला तामाङको सफलतामा यो शाश्वत सत्य निकै नजिक देखिन्छ। बालाजु कराते प्रतिष्ठानबाट खेल प्रतिभा तिखारी एकी धादिङकी विमला गुमनाम रूपमा इन्चोन पुगेकी थिइन्। राष्ट्रिय मान्यता प्राप्त नेपाल कराते महासंघले लामो तयारीपछि 8 खेलाडी छनौट गर्दा विमलाको नामसम्म थिएन, तर उनैले काँस्य पदक जितिन्। इन्चोनमा शनिबार सम्पन्न 17औं एसियाडमा नेपाललाई पदकविहीन हुनबाट उनले जोगाइन्। जुन महिला एकल करातेमा विमलाले काँस्य जितिन्, त्यसमा आधिकारिक छनौटमा परेकी थिइन् चञ्चला दनुवार। दुई कराते महासंघका पदाधिकारीको जुङ्गाको लडाईँबीच नेपाल ओलम्पिक कमिटीले विमलाको नाम सुटुक्क सहभागिताको सूचीमा दर्ता गराएको थियो। विमला रिङमा उक्लँदा चञ्चला भन्ने दर्शक दीर्घामा सीमित भइन्। मैले खेले, पदक जिते, मैले खेल्दा अर्को खेलाडीले खेल्न नपाएको सुनेर दुःख लागेको छ, तर यसमा म केही गर्न सक्दैन थिएँ। विमलाले नागरिकलाई भनिन्, मैले जितेको पदक देशका लागि हो, सबैले यसमा खुसी मनाउनुपर्छ। बडा दशैंको महाअष्टमीका दिन इन्चोनको ग्याङ जिम्नेजियममा 18 वर्षीय विमलाले क्वार्टर फाइनलमा पाकिस्तानी प्रतिद्वन्द्वी कुलसुलालाई 4-1 हराएर काँस्य पदक जितेकी हुन्। विमलाले काँस्य दिलाउँदा भनेर छापिएको छ नागरिकमा समाचार। अब हामी ईदसँग जोडिएको एउटा तस्बिरको बारेमा जानकारी गराउँछौँ। गोरखापत्रले पहिलो पृष्ठमा छापेको छ ईद मनाइरहेको तस्बिर र यहाँ लेखेको छ, ईद मुबारक। मुस्लिम धर्मावलम्बीहरूको पर्व बकर ईदका अवसरमा सोमबार घण्टाघरस्थित मस्जिदमा प्रार्थना गर्दै मुसलमान समुदाय। र अब अगाडि अन्य समाचारहरू। र विवाद निरूपण गर्न सम्भाव्यता अध्ययन गरिने भनेर एउटा समाचार गोरखापत्रले छापेको छ र यहाँ लेखिएको छ, नियमित अदालतहरूको क्षेत्राधिकार बाहिर पारिएका विवादहरूको निरूपण पनि अदालतहरूबाटै गर्ने व्यवस्थाका लागि सम्भाव्यता अध्ययन गरिने भएको छ। न्याय सम्बन्धी अधिकार अदालत वा न्यायिक निकायहरूबाट प्रयोग हुने संवैधानिक व्यवस्था भए पनि कतिपय विवादहरू नियमित अदालतको क्षेत्र बाहिर हुने विभिन्न अर्धन्यायिक निकायबाट प्रयोग हुँदै आएको छ उल्लेख गरिएको छ। र प्रसङ्ग अर्को चाडपर्वको आज कोजागत पूर्णिमा, यसबारेमा गोरखापत्र लेख्छ, आश्विन शुक्ल प्रतिपदाका दिन सुरु भएको दुर्गा पक्ष अर्थात् दशैं पर्व आज कोजागत पूर्णिमाका दिन सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी राति जागरण बसेर मनाई समापन गरिँदैछ। आजको दिन राति जागरण बसेको मानिसका घरमा पृथ्वी भ्रमण गर्दै हिँडेकी महालक्ष्मी प्रवेश गरी ऐश्वर्य दिलाई सम्पन्न बनाउँछिन् भन्ने धार्मिक विश्वास छ। माता दुर्गाका तीन रूपमध्ये एक रूप महालक्ष्मीको पूजा गरेर आज दुर्गा पक्षलाई विदा गरिन्छ। दशैं र नवरात्र विजय दशमीकै दिन सकिने भए पनि दुर्गा पक्ष भने आश्विन शुक्ल पूर्णिमाका दिन समाप्त हुन्छ। आजको दिन 31 घडी 50 पला चतुर्दशी र त्यसपछि पूर्णिमा तिथि लाग्ने भएकाले मध्यरातमा पूर्णिमा तिथि परेकाले कोजागत पूर्णिमा आज परेको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनु भयो, उल्लेख गरिएको छ। र अब हामी नयाँ पत्रिकामा छापिएका समाचारतर्फ ध्यान आकर्षण गराउनेछौँ र यसमा लेखिएको छ, नक्कली प्रमाणपत्रका 1250 उजुरी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नक्कली शैक्षिक प्रमाणपत्रका आधारमा जागिर खाएका राष्ट्रसेवा कर्मचारीहरूलाई धमाधम कारवाही गर्न थालेको छ। अख्तियारमा 1250 भन्दा बढी उजुरी परेका छन्। आर्थिक वर्ष 70-71 मात्रै नक्कली शैक्षिक प्रमाणपत्र लिएका 80 जना विरुद्ध अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। र गुप्तचरको एआइजीमा बढुवा प्रहरीमा चाहिँ भएन। प्रहरीका 4 डीआइजीलाई बढुवा गर्ने सर्वोच्चको परमादेश कार्यान्वयनबारे मन्त्री परिषदमा विवाद, पुनरावलोकनको कुरा उठेको छ। मन्त्री परिषदले राष्ट्रिय अनुसन्धान विभागका रिक्त 2 एआइजी पदमा बढुवा गरेको छ। विवादका कारण नेपाल प्रहरीका 4 डीआइजीको बढुवा निर्णय भने हुन सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार दिउँसो बसेको मन्त्री परिषद बैठकले अनुसन्धान विभागका दिलीप रेग्मी र देवराज भट्टलाई एआइजीमा बढुवा गरेको हो। 3 महिना यता विभागमा एआइजी पद रिक्त थिए, नयाँ पत्रिकाले उल्लेख गरेको छ। केही बेर विश्राम, त्यसपछि फेरि बाँकी समाचारहरू। र नेपाल समाचार पत्रमा फोटो फिचर छापिएका छन्। रातो टीका निधारमा टलक्कै टल्कियो, देश विदेशमा कलाकारहरूका दशैं र कलाकारहरूमा यहाँ महजोडी राजेश हमाल र त्यसै गरी नायिका तथा मोडेल प्रियङ्का कार्की, त्यसै गरी यतापट्टि नायिका तथा मोडेल नम्रता सापकोटा र टीका पोज निर्देशक श्याम भट्टराईसँग सम्बन्ध विच्छेद गरी अमेरिका पलायन भएकी नायिका रञ्जना शर्मा टीका लगाएपछि तस्बिर खिचाउँदै र यतापट्टि आशीर्वाद पाउँ लामो समयदेखि अमेरिका बस्दै आएका गायक एम बराल त्यहाँ स्थित मित्र हिराको अभिभावकसँग टीका थाप्दै, त्यसै गरी प्रगति गरोस् परिवारका साथ टीका ग्रहण गर्दै झोले नायिका तथा मोडल प्रियङ्का कार्की उल्लेख गरेको छ। र दशैंकी हिम्मतवाली भनेर यतापट्टि पनि कलाकारहरूका जुन दशैं कसरी बिते भनेर यहाँ विस्तृत रूपमा जानकारी गराइएको छ। कतिले पिङ खेलिरहेका छन्, कसैले टीका आशीर्वाद ग्रहण गरिरहेका छन्। र सम्पादकीय आज छापिएको छ नेपाल समाचार पत्रमा, सहमति छिटो खोज र अहिलेको सहमति जहाँ अड्किरहेको छ त्यस विषयमा केन्द्रित छ। मुलुकको भावी संविधानका विषयमा देखिएका मूलभूत विवादहरू दशैं अगाडि नै टुङ्गिने जनस्तरबाट अपेक्षा गरिए पनि अझै सहमति हुन सकेको छैन। प्रमुख तीन राजनीतिक शक्ति नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी बीच दशैं लगतैदेखि वार्ता र बैठकहरू निरन्तर रूपमा भए पनि सोमबारसम्म पनि ठोस सहमति हुन सकेको छैन। अन्त्यमा लेखेको छ, त्यसैले दशैं अघि तिहारसम्ममा यस्तै अनेक थरी चाडबाड केन्द्रित भाका राखेर जग हँसाउने कार्य दलहरूले तत्कालै छोडुन्। विगतमा जे विषयमा विवाद भएको थियो ती कुरामा नै अझैसम्म विवाद देखिनुले दलहरूले समस्या समाधान गर्नका लागि सिनको पनि नभाँचेको जस्तो आभास जनस्तरमा भइरहेको छ, उल्लेख गरिएको छ। र आजको कान्तिपुरको सम्पादकीयतर्फ हामी लाग्दैछौँ र यसमा के लेखिएको छ यसबारेमा हामी जानकारी गराउनेछौँ। यसमा छ 17औं एसियाडको पाठ। 17औं एसियाडमा नेपालले जुन निराशाजनक नतिजा ल्यायो यसै विषयमा केन्द्रित छ यो सम्पादकीय। दक्षिण कोरियाको इन्चोनमा भएको एसियाली खेलकुदको महाकुम्भ 17औं एसियाली खेलकुद सकिएको छ। 45 राष्ट्रका झन्डै 8000 खेलाडी सहभागी भएको यो खेलमा नेपालबाट पनि राम्रै सहभागिता थियो। जम्बो टोली लिएर इन्चोन पुगेको नेपाली पक्षका लागि 17औं एसियाली खेलकुदले कुनै उत्साह जगाएन भनेर उल्लेख गरेको छ भने एसियाको गतिशीलतामा पछि पर्दै रमेशनाथ पाण्डेको लेख छापेको छ। उहाँ कूटनीतिज्ञ हुनुहुन्छ। चीन, भारत र जापानले दक्षिण एसियालाई दिएको प्राथमिकता, सामरिक प्रभाव र आर्थिक गतिविधिमा संलग्नता र प्रतिस्पर्धाको बिल्कुलै नयाँ अभ्यासमा नेपाल आफ्नै कमजोरीले उपेक्षित भएको हो। उहाँको लेखको सारांश छापिएको छ। र नन्दप्रसाद बिनाको खल्लो दशैं डाक्टर गोविन्द केसीको लेख छापिएको छ। नन्दप्रसादको मृत्युले न्याय माग्ने अनसन जस्तो शान्तिपूर्ण तरिका अब काम नलाग्ने होइन कि बरु न्यायका लागि नागरिकहरू जीवजानकै बलिदान गर्न तयार छन् भन्ने सन्देश दिन्छ। सरकारले यो तथ्यलाई यही रूपमा बुझोस्, उहाँको भनाइ छापिएको छ। उहाँ चिकित्सक हुनुहुन्छ। मूल्य वृद्धि र नियन्त्रणका उपाय डाक्टर गोविन्द बहादुर थापाको लेख पनि आज कान्तिपुरले छापेको छ भने दशैं सापेक्ष राज्य र मोहनी राजेन्द्र महर्जनको विचार पनि छ यसमा। र फेरि पनि हामी खेलकुदका समाचारतर्फ लाग्दैछौँ र चेल्सी खेलाडीलाई नबहकिन मोरिन्होको सल्लाह भनेर उल्लेख गरिएको छ। यो लन्डनबाट प्रेषित समाचार हो र यहाँ लेखेको छ, इङ्ग्लिस प्रिमियर लिगमा आइतबार आर्सनल विरुद्ध बल बढाउँदै चेल्सीका सेस फाब्रिगास र अस्ट्रेलियाको सामना गर्दै पाकिस्तान। क्रिकेटको समाचार हो यो। पाकिस्तान विरुद्ध आइतबार जित हात पारेपछि अस्ट्रेलियाका डेभिड वार्नर। र यतापट्टि नोबेल पुरस्कारसँग सम्बन्धित समाचार छ। दम्पति सहित तीनलाई चिकित्साको नोबेल पुरस्कार। शरीर विज्ञान वा चिकित्साका लागि सन् 2014 को नोबेल पुरस्कार विजेता युनिभर्सिटी कलेज लन्डनका प्राध्यापक जोन ओकिफ, नर्वेका वैज्ञानिक दम्पति मे ब्रिट मोसर र हङकङको आन्दोलन प्रजातन्त्र विरोधी हो भनेर यहाँ एउटा समाचार छापेको छ भने भारत पाक सीमामा तनाव उल्लेख गरिएको छ। यतापट्टि गुरु विवाद र पदक नेपालका यिनै विमला तामाङको बारेमा समाचार छ। रोनाल्डोको कीर्तिमानी ह्याट्रिक र गोर्खापत्रको अन्तिम पृष्ठमा पनि छन् खेलकुदका समाचार। रोनाल्डोको अर्को ह्याट्रिक, पराजयले वेनगर आक्रोशित, अस्ट्रेलियाद्वारा पाकिस्तान पराजित, भारतको विश्वास कुलदीपमा भनेर छापिएको छ समाचार। र यिनै समाचारहरूका साथ हामी यो कार्यक्रमबाट आजलाई बिदा चाहन्छौँ। कार्यक्रमको छायाङ्कन पुरुषोत्तम घिमिरेले गर्नुभएको थियो। हस् त आज्ञा दिनुहोस्। नमस्ते।